नमस्ते साथीहरू, म सोनु कुमार गुप्ता। तपाईँ हेर्दै हुनुहुन्छ Dragon Fruit Farm Pokhara YouTube channel। आज फेरि नयाँ विशेष मेरो चाहिँ सब्सक्राइबरको रिक्वेस्टमा आएर मलाई फोन गरेर तपाईँको कुन कुन ड्रागन फ्रुट फल्यो, कुन कुन भेराइटीहरू फल्यो, यसो त्यसको बारेमा पनि भिडियोहरू हाल्नु पऱ्यो, त्यसको बारेमा पनि भनिदिनु पऱ्यो भन्नुभयो र आज फेरि मैले विशेष भिडियो लिएर आइसकेको छु। र कुन कुन भेराइटी फलेछ र कस्तो फलेछ, कतिको फलेछ भनेर म तपाईँलाई देखाउने छु। ल सुरु गरौँ है त। फर्स्ट अफ अल तपाईँलाई चाहिँ यहाँ सी भेराइटीबाट सुरु गरौँ। ल हेर्नुहोस्, सी भेराइटी पनि राम्रो फ्रुटिङ भएको छ। यो सी भेराइटी हो। अनि मैले चाहिँ यतिकै टेस्टको लागि असुन्ता 5 यहाँ देखाइदिनु, असुन्ता 5 यतिकै ग्राफ्टिङ गरेको थिएँ। यहाँ चाहिँ सी भेराइटीको चाहिँ धेरै पानी भएर कुहिएर यो सबै जार तपाईँको चाहिँ सी भेराइटी हो, तर एउटा मात्रै असुन्ता 5को भेराइटी यसमा रोपेको थिएँ। अनि त्यसमा पनि फ्रुट लागेको छ। ल हेर्नुहोस्, असुन्तामा पनि फ्रुट लागेको छ। फ्रुटै डिफ्रेन्ट हुन्छ, यस्तो यस्तोमा रातो रातो हुन्छ, यो फ्रुटै डिफ्रेन्ट। तर यो ह्यान्ड पोलिनेसन हो, यो सेल्फ पोलिनेसन होइन, ह्यान्ड पोलिनेसन हो। हामीले सी भेराइटीको या अन्य भेराइटीहरूको पोलेन ल्याएर यसमा हालेपछि बल्ल यो फ्रुट सेट हुन्छ। फ्रुट सेट भइसकेपछि आउने दिनमा यसको साइज कत्रो हुन्छ र टेस्ट कस्तो छ, म त्यो तपाईँलाई सुगर लेभल कस्तो छ त्यो तपाईँलाई देखाउने छु। ल हेर्नुहोस्, यता माथि पनि मेरो यो सी भेराइटीहरू र पोलोराहरू हो। ल हेर्नुहोस्, एकदम राम्रो फ्लावरिङ र फ्रुटिङ एकदम राम्रो आउने क्रममा छ। सानो सानो फुल पनि लागेको छ, कोपिला पनि आएको छ, फ्रुट पनि सेट भइरहेको। ल यता सी भेराइटीहरू सबै। ल हेर्नु, एकदम तल तल, ल हेर्नुहोस्, एकदम छतसँग टाँसेको एकदम तल तलसम्म फ्रुट आउँछ। ल हेर्नुहोस्, यो हिजो राति फुलेको फ्लावर हो सी भेराइटीको। अहिले चाहिँ पानी पर्ने, एकदम धेरै पानी पर्ने समय छ र तपाईँले धेरै जस्तो अब छतमा रोप्नु भएछ भने पानी नहाल्नु होला, पानी या अन्य मल नहाल्नु होला। पानी र मल हाल्ने समय भनेको चैत, फागुन चैत महिनामा हो। अब चाहिँ मलहरू हाल्छु र तपाईँको फ्रुट सेट हुन्छ र फ्रुट धेरै आउँछ भन्ने हुँदैन। तपाईँले फ्रुट आउनको लागि मल हाल्नु भनेको फागुन महिना र चैत महिनामा है। ल हेर्नुहोस्, सबै मेरो सी भेराइटी हो। यता पेरुभियन एप्पल पनि छ। यो आउने दिनमा मैले ठुलो जारमा रोप्नेछु। एकदम राम्रो, ड्रागन फ्रुटभन्दा एकदम धेरै राम्रो हुन्छ। र यिनीहरू सबै यिनीहरू प्रिक्ली पियर्स। ल हेर्नुहोस्, यिनीहरू सबै मेरो प्रिक्ली पियर्स हो। ल पोखरा भ्यालीमा चाहिँ यस्तो प्रिक्ली पियर्स चाहिएमा या अन्य पनि चाहिएमा तपाईँले सम्पर्क गर्नुहोला। ड्रागन फ्रुटको भेराइटीहरू चाहिएमा सम्पर्क गर्नुहोला। एकदम राम्रो फ्रुट, एकदम राम्रो सेट भएको छ। ल यता हेर्नुहोस्, यो सबै मेरो सी भेराइटी हो। सी भेराइटी पनि राम्रो छ, राम्रो सी भेराइटीहरू पनि अलिकति धेरै नै छ। सी भेराइटी तपाईँको धेरै फल्ने र अलिक साइज पनि राम्रो हुने र यसको पोलेन अरू भेराइटीहरूमा काम लाग्ने भएर दुई ठाउँमा मैले सी भेराइटी रोपेको छु। ल हेर्नुहोस् यता यो भनेको सबभन्दा यो वर्षमा सबभन्दा धेरै खुसी पार्ने भेराइटी भनेको मेरो यो डेजर्ट किङ। ल हेर्नुहोस्, डेजर्ट किङ दुई ठाउँमा रोपेको छु। दुई ठाउँमा गरेर कमसेकम तपाईँको चाहिँ 25-30वटा फर्स्टै वर्ष 25-30 ग्राफ्टिङ गरेको फर्स्टै वर्ष 25-30वटा फ्लावरिङ आएको छ र यो सेल्फ पोलिनेसन हुने रहेछ। र मैले सुनेअनुसार खाएको त छैन अहिलेसम्म, फर्स्ट वर्ष हो। एकदम मिठास एकदम राम्रो हुन्छ र साइज पनि ठुलो ठुलै हुन्छ। यो हेर्नुहोस् ब्ल्याक ड्रागन, ब्ल्याक ड्रागनमा पनि धेरै फ्रुट सेट भएको छ यो वर्ष। ल हेर्नुहोस्, एउटै हाँगामा दुईवटा तिनवटा। ल हेर्नुहोस्, एकदम राम्रो फ्रुट सेट भएको छ। एउटै हाँगामा दुई दुईवटा तिन तिनवटा फ्रुटहरू सेट भएको छ। उता भित्रभित्र पनि सेट भएको छ। ब्ल्याक ड्रागन पनि तपाईँको चाहिँ ह्यान्ड पोलिनेसन भेराइटी हो। ल हेर्नुहोस्, यता पोलोरा ग्राफ्टिङ गरेको थियो, यो पोलोरा भेराइटी हो। यो चाहिँ भेटनामी किङ। यसको यो फुल पनि एकदम ठुलो हुन्छ, यो फुलै एकदम ठुलो हुन्छ र फ्रुट पनि एकदम ठुलो साइज हुन्छ। तपाईँको चाहिँ राम्ररी मलजल गर्नुभयो भने किलोभन्दा माथि जान्छ। ल हेर्नुहोस्, भेटनामी किङ, यसको फ्रुटै यो चाहिँ तपाईँको बल्ल फ्रुट सेट भएको चाहिँ 12-13 दिन भयो, एकदम राम्रो फ्रुट सेट भएको छ। अनि यता थिक किङ भेराइटीहरू, ल हेर्नुहोस्, यो थिक किङ भेराइटी, यो चाहिँ ह्यान्ड पोलिनेसन भेराइटी हो। तर यसको फ्रुट एकदम सानो हुन्छ, तर जेली जस्तो टाइप, भित्र फ्रुटै एकदम जेली जस्तो र एकदम गुलियो हुन्छ। यो नि ह्यान्ड पोलिनेसन भेराइटी हो, एकदम राम्रो छ भेराइटी। यसको हाँगा पनि एकदम पातलो पातलो हुन्छ। ल हेर्नुहोस्, हाँगा एकदम पातलो छ। यता डेजर्ट किङ हेर्नुहोस्, यो सबै डेजर्ट किङहरू हो र यता पनि डेजर्ट किङहरू लगाएको छ। यता यो हेर्नुहोस्, यो अर्को भेराइटी रहेको छ। यो चाहिँ डार्क स्टार। ल हेर्नुहोस्, एउटै हाँगामा चारवटा फ्रुट सेट भएको छ। यो डार्क स्टार एकदम फ्रुट पनि एकदम फरक हुन्छ र यसको साइज पनि एकदम राम्रो र टेस्ट पनि धेरैभन्दा धेरै राम्रो हुन्छ यसको। ल यता हेर्नुहोस्, यता लेमन ओरेन्ज, यो लेमन ओरेन्ज चाहिँ सेल्फ पोलिनेसन हो। अलिकति फ्रुट लामो र तपाईँको चाहिँ सुन्तला कलरको हुन्छ। अनि यता नाइट अफ the queen पनि यो सेल्फ ब्ल्याककै भेराइटी हो, ब्ल्याककै मिल्दोजुल्दो भेराइटी हो र यसमा चाहिँ हामीले ह्यान्ड पोलिनेसन गरेर यसको फ्रुट पनि सेट। यो वर्ष चाहिँ मेरो राम्रो फ्रुट सेटहरू भएको छ र राम्रो फ्रुटहरू आएको छ। यो एएक्स, ल हेर्नुहोस्, यो भित्र रातो बाहिर हरियो, पाके पनि यस्तै रहन्छ, यो हरियै रहन्छ। यो पाके पनि यो बाहिर रातो हुँदैन, हल्का डिफ्रेन्ट कलर हुन्छ तर रातो हुन्न, तर भित्र चाहिँ एकदम राम्रो हुन्छ है, भित्र रातो हुन्छ। ल हेर्नुहोस्, ट्रिसिया, ट्रिसियामा पनि फुल आएको छ। ट्रिसिया एकदम राम्रो, यो पनि एकदम ठुलो ठुलो हुन्छ। यो चाहिँ ह्यान्ड पोलिनेसन भेराइटी। हाँगा हेर्नुहोस्, एकदम मोटो मोटो हुन्छ यसको र काँडा पनि एकदम डरलाग्दो काँडा, एकदम धेरै काँडा हुन्छ।
हेर्नुहोस्, फ्रुटहरू एकदम धेरै आएको छ, फ्लावरिङहरू धेरै आएको छ। यो तपाईँको चाहिँ मेरो यो ब्रुनी भयो, यो फ्लावर रातो हुने, फ्लावर रातो हुने र एकदम राम्रो फ्रुट, यसो एकदम राम्रो फ्रुट सेट हुन्छ। अनि यहाँ सुगर ड्रागन, ल हेर्नुहोस्, यो सुगर ड्रागन, यो चाहिँ सेल्फ पोलिनेसन हो र यसको पोलेन हरेक भेराइटीमा, यो सुगर ड्रागनको पोलेन हरेक भेराइटीमा सेट हुन्छ है। यसको पोलेन तपाईँले जुन भेराइटीमा राख्यो नि त्यो फ्रुट सेट हुन्छ है। एकदम राम्रो फ्लावरिङहरू आएको छ। हेर्नुहोस्, सुगर ड्रागन एकदम राम्रो। अनि यता छ बेबी सेराडो, यो नि ह्यान्ड पोलिनेसन भेराइटी हो। यो बेबी सेराडो हेर्नुहोस्, फलमै काँडा हुन्छ, पोलोराकै नातेदार पर्ने, पाकेपछि आफै यसरी काँडाहरू झर्छ है। यता सुगर ड्रागनहरू, यता ऱ्याम्बो पनि ड्रागन छ, ल हेर्नुहोस् ऱ्याम्बो ड्रागन, यो पनि ह्यान्ड पोलिनेसनै भेराइटी हो। हामीले चाहिँ यसलाई मौरीहरू पाल्नु एक दुई घर त, एक दुई घार तपाईँले चाहिँ यस्तो कौसीमा चाहिँ 20-25वटा ड्रम राख्नुभएछ भने एक दुई घार मौरी राख्नुभयो भने मह खानालाई नि भयो र तपाईँले चाहिँ आफ्नो काम पनि छोडेर आएर यसलाई पोलिनेसन गर्नु पर्दैन। मैले अहिले मौरी पनि देखाउनु छु तपाईँलाई। यो सबै सुगर ड्रागन, यो रेनबो ड्रागनलाई हेर्नुहोस्, यो रेनबो ड्रागन एउटामा हाँगा पनि राम्रो आएको छ र फ्रुट पनि राम्रो सेट भएछ है। यो यता यता देखाइदिनुहोस् अझै, यता जम्बोहरूमा, अस्ट्रेलियन येल्लोहरूमा ल हेर्नुहोस् एकदम राम्रो। ब्युटी बेरीलाई हेर्नुहोस्, ब्युटी बेरीमा पनि यस्तो राम्रो फ्लावरिङ आएको छ। यो चाहिँ पोलोरा हो मेरो। अनि यता नि नयाँ नयाँ भेराइटीहरू छ, हेर्नु त फुलहरू कति राम्रो आएको छ। ल हेर्नुहोस्, यो चाहिँ फलमा कन्भर्ट हुने कि हाँगामा कन्भर्ट हुने भनेर कन्फ्युज भएर अब आउने दिनमा थाहा हुन्छ यो यस फ्रुट सेट हुन्छ कि यो हाँगैमा कन्भर्ट हुन्छ। ल हेर्नुहोस्, एउटामा धेरै राम्रो यस्तो फ्लावरिङ आएको छ र यसको फ्रुट एकदम, यसको फ्लावर एकदम ठुलो थियो। यो फर्स्ट टाइम कस्मिक चार्ली भन्ने भेराइटी हो, कस्मिक चार्ली। यो चाहिँ एकदम, यो पनि सेल्फ पोलिनेसन हो, कस्मिक चार्ली सेल्फ पोलिनेसन हो र यो एकदम फ्रुट ठुलो, यसको नि साइज एकदम ठुलो हुन्छ। हाँगा हेर्नुहोस् एकदम ठुलो छ र फ्रुट पनि एकदम ठुलो हुन्छ। यता पनि फ्रुटहरू लगाएको छ यसो कस्मिक चार्लीको। ल हेर्नुहोस् कति ठुलो छ फ्रुट, कति ठुलो छ त्यहाँ। तपाईँलाई अब भिडियोमा चाहिँ ठुलो नदेखिन सक्छ, तर यसको फ्रुट लगभग त्यो 400 ग्राम पहिले भइसकेको छ। अब अझै 15-16 दिन लाग्छ पाक्नलाई। ल हेर्नुहोस्, सबै फरक फरक भेराइटीहरू छन् र तपाईँलाई चाहिँ मसँग चाहिँ 180देखि 185वटा भेराइटी रहेको छ। हजुरलाई राम्रो जरा पलाएको एकदम म्याच्योर प्लान्ट चाहिन्छ भने मेरो चाहिँ भिडियोको अन्तिममा मेरो नम्बरहरू हुन्छ, त्यसमा सम्पर्क गर्नुहोला। यता हेर्नुहोस् अमेरिकन ब्युटी, ल हेर्नुहोस् यो चाहिँ एकदम मन पराएको भेराइटी। हेर्नु त एउटै हाँगामा यति पातलो हाँगामा तिनवटा छ र हेर्नुहोस् फ्रुट कत्रो, मेरो हात जत्रो फ्रुटहरू छ। ल हेर्नुहोस् एकदम फ्रुट एकदम राम्रो छ। ल हेर्नुहोस् यसको म चाहिँ आउने दिनमा यो सबैको गुलियो मिठासहरू र वेटहरू सबै बताउने छु। ल हेर्नुहोस् मौरी पनि देखाइदिनुहोस्, मौरी पनि यता दुई घार माथि छ, दुई तिन घार मौरी पनि राम्रो पालेको छु र मह पनि खानलाई भयो र ड्रागन फ्रुटलाई पनि धेरै राम्रो भयो। अब तपाईँको फुल्ने क्रममा छन्, त्यहाँ डेजर्ट किङ फुल्ने क्रममा छ। एकछिनपछि एउटै फुलमा 100-200वटा भन्दा मौरी धेरै पस्छ र पोलिनेसन त्यत्तिकै भइहाल्छ। र मैले चाहिँ के भन्न चाहन्छु भने पोखरा भ्याली नजिक हुनुहुन्छ भने मौरीको घार चाहियो भने सम्पर्क गर्नु होला, मैले सुपथ मूल्यमा दिनेछु, एकदम मिलाएर दिनेछु। तपाईँलाई मौरीको घार चाहिन्छ भने भन्नु होला है। यता मेरो जुनार, ल हेर्नुहोस् फ्लावरिङ हेर्नुहोस्, यसमा कति राम्रो फ्लावरिङ आएको छ। ल हेर्नुहोस् लाखौँ फ्लावरिङ छ। ल हेर्नु त, यसमा पनि आउने दिनमा फ्रुट सेट हुनेछ र तपाईँलाई देखाउनु छ। फ्रुट सेट त अस्ति अस्ति पनि भएको छ। ल हेर्नुहोस् मौरीहरू कस्तो राम्ररी मौरीहरू उडिरहेका छन्, पोलिनेसन गरिरहेका छन्। यता नि मौरीको घार छ, ल हेर्नुहोस् यता सेती नदी छ, यता मौरीको घार छ। जङ्गलबाट चर्ने मलाई ड्रागन फ्रुटलाई नि भयो र मह खानलाई नि भयो, एकदम राम्रो। मौरीले पनि एकदम राम्रो मलाई सहयोग गरेछ, राम्रो भएको छ। यता भित्रभित्र पनि छ भेराइटीहरू, तर अलिकति पस्न अलिकति गाह्रो छ, काँटाले एकदम धेरै घोप्छन्। ल हेर्नुहोस् यता यता नि नयाँ नयाँ भेराइटीहरू एकदम धेरै छ, बढ्ने क्रममा छ। यो वर्ष जति वर्ष कट्दै गर्छ त्यति फ्रुटिङहरू तपाईँको चाहिँ फ्रुटिङहरू बढ्दै गर्छ, फ्रुटिङ फल्ने चाहिँ क्षमता बढ्दै गर्छ, किनकि जति म्याचर हुँदै जान्छ त्यति धेरै फ्लावरिङ आउने, त्यति धेरै फ्रुटिङ हुने हुन्छ। उता चाहिँ फर्स्ट यो वर्ष फर्स्ट टाइम यो वर्ष चाहिँ ग्राफ्टिङ गरेको यही वर्ष हो। अनि एकदम राम्रो हाँगाहरू एकदम राम्रो बढेको छ र भेराइटीहरू राम्रो बढ्ने क्रममा छ। यो वर्ष यतापट्टि उतापट्टि चाहिँ एकदम अहिले कम फ्रुटिङ छ, कम फ्लावरिङ छ, तर अर्को वर्ष चाहिँ धेरैभन्दा धेरै राम्रो फ्लावरिङ र फ्रुटिङ हुनेछ है। र मेरो अर्को कौसीतिर पनि तपाईँलाई देखाउनु छु रसबेरी, यो रसबेरीमा नि एकदम राम्रो फ्लावरिङ आएको छ। ल हेर्नुहोस् है, फ्रुट पनि सेट भइरहेछ। यो रसबेरी भन्ने भेराइटी हो, एकदम सानो। यो मैले इन्डियाबाट लिएर आएको, यत्रो हाँगा थियो यो जारमा, यो जारमा यत्रो थियो, अब ठुलो जारमा राखिदिएको कारणले एकदम राम्रो बढ्ने क्रम छ। अनि प्रिक्ली प्याजको पनि जरा निकालेर राखेको छु। मेरो चाहिँ कस्टमरले भनेको अनुसार जरा निकालेको राम्रो जरा बढेको चाहिँ दिन्छु। यो हेर्नुहोस् ब्ल्याकबेरी, यो मेरो ब्ल्याकबेरी भेराइटी हो। यसमा नि फ्रुटिङ आएको थियो, हामीले दुईवटा टेस्ट गरेको थियौँ, अब अर्को वर्ष आउँछ जस्तो लाग्छ। अब यता देखाउँ है त, अर्को कौसीमा देखाउँ तपाईँलाई। ल यो चाहिँ अर्को कौसीमा मेरो सानो कौसी, तर यहाँ पनि तपाईँको 50-60वटा, यता पनि 50-60वटा भेराइटी छ। र यो चाहिँ यसमा पनि एकदम राम्रो फ्रुटिङ एकदम राम्रो आउँछ।
आउने क्रममा छ। फ्लावरिङ एकदम राम्रो, यताबाट देखाइदिनुहोस्। अलिकति गाह्रो गाह्रो ठाउँ छ। यो सानो ठाउँमा मैले एकदम राम्रो धेरै भेराइटी मैले रोपेको छु। उता तल तल पछाडिबाट पनि देखाइदिनुहोस्, एकदम राम्रो फ्रुटिङ छ। र स्पेसल स्पेसल पनि यसमा चाहिँ मैले आविष्कार चाहिँ ड्रागन फ्रुटमै आविष्कार गरिरहन्छु। र केही चिज सोध्न परेमा बेर्ना लिनै पर्छ र फोन गर्नुपर्छ भन्ने छैन। केही चिज ड्रागन फ्रुटको बारेमा हजुरले नबुझ्दा सोध्नु परेमा मलाई चाहिँ फोन गर्न सक्नुहुन्छ, मलाई सोध्न सक्नुहुन्छ। र आफूले जानेको केही कुरा आफूले जानेको हुनुहुन्छ भने त्यो मलाई बताउन पनि सक्नुहुन्छ, भन्न पनि सक्नुहुन्छ है। ल हेर्नुहोस्, यता चाहिँ एउटा नयाँ कुरा देखाउने छु म। अलिकति भित्र पस्ने क्रममा भित्र पस्नुपर्छ। ल हेर्नुहोस् है, अहिले चाहिँ एकदम धेरै बढेर ल हेर्नुहोस् यसरी। यो चाहिँ मेरो ग्राफ्टिङ एकदम राम्रो ग्राफ्टिङ गरेको थिएँ र यताको के भयो भने तपाईँको चाहिँ पानीले खाइदिएर यहाँको हाँगा पुरै गयो, यसरी पुरै गयो। त्यही भएर मैले कबाडीबाट सस्तोमा पाइप ल्याएर र यसलाई चाहिँ यसमा चाहिँ कोकोपिट र मलहरू राखेर यसलाई चाहिँ यहाँबाट काटेर यहाँबाट फालेर यो त सुक्न गयो। ल हेर्नुहोस्, एकदम सुकिसकेको छ र यसरी माटो भरिदिएको छु र माटो भरिदिएर जरा पनि पलाइसकेको छ यसमा है। यसमा जरा राम्रो पलाएको छ। पानी पर्ने सिजन छ, पानी पर्ने सिजनमा जरा पलाइहाल्छ तपाईँको। यो मेरो नयाँ नयाँ भेराइटीहरू हो। ल हेर्नुहोस्, यस्तो झिस्री किरा पनि एकदम धेरै धेरै आउँछ र यस्तो पानी पर्ने सिजनमा तपाईँले झिस्री किरा फाल्ने र यो ड्रागन फ्रुटको कलिलो कलिलो हाँगा एकदम धेरै गुलियो हुन्छ र यसलाई चाहिँ झिस्री किरालाई नियन्त्रण गर्नलाई कृषि पसलमा दबाई पाउनुहुन्छ, ल्याएर छर्नु होला र आफ्नो ड्रागन फ्रुट राम्रो तरिकाले बढाउनु होला र फलाउनु होला र टेस्ट गर्नु होला, खानु होला है। र पोखरा भ्यालीमा म चाहिँ के भन्न चाहन्छु भने पोखरा भ्यालीमा हुनुहुन्छ भने मेरो कौसीमा आएर तपाईँले चाहिँ ड्रागन फ्रुट टेस्ट पनि गर्न सक्नुहुन्छ है। अनि पोखरा भ्यालीमा मौरी चाहिएमा सम्पर्क गर्न सक्नुहुन्छ, एकदम सुपथ मूल्यमा, अरू ठाउँबाट एकदम सुपथ मूल्यमा हजुरलाई दिनेछु। तपाईँलाई मौरीको घार चाहिएमा सम्पर्क गर्नु होला है। ल हेर्नुहोस्, एकदम राम्रो फ्लावरिङहरू आएको छ, नयाँ नयाँ भेराइटीहरूमा एकदम राम्रो फ्लावरिङहरू आएको छ र सबै चाहिँ ह्यान्ड पोलिनेसनै हुन्छ र सबै सेल्फ पोलिनेसनै हुन्छ भन्ने हुन्न। तर तपाईँले चाहिँ कौसीमा यसरी राम्ररी फलाएर खानुभयो भने तपाईँलाई स्वास्थ्यको लागि धेरै राम्रो हुन्छ र आफ्नो शरीरको लागि धेरै राम्रो हुन्छ। अनि मौरी पाल्नुभयो भने तपाईँलाई ह्यान्ड पोलिनेसन चाहिँ गरिराख्नु पर्दैन है। तपाईँलाई पोखरा भ्यालीमा या बाहिर पनि या नेपालभरि कतै चाहिँ ड्रागन फ्रुटको बेर्ना चाहिएमा या केही चिज सोध्नु परेमा मलाई फोन गर्नु होला। हस् त, नमस्ते।